नमस्कार मेरो प्रिय महोदय, भाद्र 23 गते नबिर्सी गर्नुहोस् यति काम, चम्किनेछ तपाईको भाग्य। विक्रम सम्वत 2081 साल भाद्र 23 गते आइतबार, यानि कि सन् 2024 सेप्टेम्बर 8 का दिन भाद्र शुक्ल पञ्चमी तिथि, तीज पर्वको अन्तिम दिन, जसलाई हामी ऋषि पंचमी भन्ने गर्छौं। यो दिन रजस्वला भएका सम्पूर्ण नारीहरूले मिलेसम्म, अनुकूल भएसम्म कुवा, पोखरी, धारा, पदेरा, नदी आदि ठाउँमा गएर विधिपूर्वक स्नान गरेर पवित्र बन्ने चलन परापूर्वकालदेखि रहिआएको छ। स्नान गरेपछि यो दिन दतिवन चबाउने चलन छ, जसलाई उपमार्गका रूपमा 108 दतिवन चबाउने गरिन्छ। प्रतिदिन प्रयोग गर्ने परिस्थिति नमिल्ने भएको कारणले संस्कारलाई सङ्कोच गरेर वर्षको एकपल्ट मात्रै 108 दतिवन चबाउने बनाइएको हो है। ऋषि पञ्चमीको दिन यसरी 365 दिन अनुसारको सङ्ख्यामा प्रयोग गर्ने गरिन्छ। यसरी दतिवन चबाउने र स्नान गर्ने गर्नाले नारीहरूका रजोती हुँदाका सम्पूर्ण दोषहरू पखालिन जान्छन् भन्ने शास्त्रीय मान्यता रहिआएको छ। मेरो प्रिय महोदय, महिनावारीलाई छुवाछुतसँग तुलना किन गरियो त? म तपाईलाई यो पनि अलिकति यहाँ सन्दर्भ पारिहाल्छु, बुझाइहाल्छु, प्रश्न पार्ने कोसिस गर्छु। महिनावारीको समयमा नारीलाई पर्याप्त आराम होस् भनेर परापूर्वकालमा भान्सामा जान र अन्य कामहरू गराउन निषेध गरिएको सुरुवात चाहिँ त्यसरी भएको, व्याख्या पछि पछि हुँदै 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 त्यो अपव्याख्यामा हुँदै गयो। पछि गएर व्यक्तिहरूले आफ्नै यो निषेधलाई छुवाछुतका रूपमा प्रयोग गर्न थाले, हैन, दोषका रूपमा लिन थालेका हुन्। महिलाहरू रजस्वला हुँदाखेरि गाह्रो हुन्छ, हैन, महिनावारी हुँदा गाह्रो हुन्छ, मासिक धर्मको बेलामा उनीहरूलाई बढी आराम चाहिन्छ भनेर भान्साको कामबाट र अन्य कामहरूबाट उनीहरूलाई पर राख्न थालिएको हो पहिला पहिला है। सम्पूर्णलाई स्मरण होस्, नारीहरूको रजस्वलाको रगत नै जगतको आधार हो। सृष्टिको सार यहीँबाट सुरु हुन्छ, पुरुषहरूले बिर्सन नहुने कुरा। त्यसैले ऋषि पञ्चमीको दिन रजस्वला सुरु भइसकेका महिलाहरूले, नारीहरूले रजस्वला हुँदा आफूबाट कुनै गल्तीहरू भए, त्रुटिहरू भए, अमर्यादित क्रियाकलापहरू भएको भए ती कुराको शुद्धाशुद्धिका लागि पूजा अर्चना गर्ने समय हो, गल्ती सच्याउने समय हो, माफी माग्ने समय हो। मानव सृष्टि नारी बिना सम्भव छँदै छैन। हरेक पुरुषले यो पल पलमा बिर्सिरहेका छन्। हामीले रजस्वलालाई जति नै लुकाए पनि, छुवाछुत उन्मुख सोचले हेरे पनि सृष्टिको प्रथम र पुण्य गुण नै नारीहरूको रजस्वला हो। रजस्वला नारीहरूको गर्भाधान गर्न सक्ने क्षमताको प्रतीक अनि उनीहरूमा हुने एउटा नितान्त प्राकृतिक प्रक्रिया हो। ऋषि पञ्चमीको इतिहास हजारौं वर्ष पुरानो छ र त्यत्तिकै पुरानो छ। वैदिक सनातन संस्कारले नारीहरूको यौन तथा प्रजनन स्वास्थ्य र अधिकांशलाई दिएको यो महत्त्व र इतिहास पनि। त्यसकारण यो पावन दिनको समय पारेर हामीले यी कुराहरूलाई पनि एकपटक स्मरण गर्नुपर्ने हुन्छ। ऋषि पञ्चमीको व्रत हैन कसरी गर्ने भन्ने सवालमा पनि तपाई कैयन मित्रहरू झुक्किनुहुन्छ होला, हैन। तपाईले ऋषि पंचमी व्रत रजस्वला सुरु भएपछि जुन उमेरबाट सुरु गर्दा पनि हुन्छ, जसले गर्दा पनि हुन्छ, हरेक महिलाले जो रजस्वला भइसक्नु भएको हुन्छ। ऋषि पंचमी व्रतको उद्यापन भने तपाईले आफ्नो रजस्वला बन्द भएपछि गर्दा हुन्छ, अहिले हतारिन केही पर्दैन। प्रत्येक वर्ष यो दिन व्रत बस्ने र जुन रजस्वला बन्द हुन्छ, महिनावारी ब्रेक हुन्छ, त्यसपछि तपाईले गर्दा हुन्छ। अथवा 7 वर्ष लगातार गरेर ऋषि पञ्चमीको व्रत हैन उद्यापन गर्ने चलन पनि छ, यो पनि तपाईले गर्न सक्नुहुन्छ। तपाईको आफ्नो विचारको कुरा भयो। अब पूजा विधि कसरी गर्ने त? यो दिनको पूजा कसरी गर्ने? स्नान आदि गर्न नभुल्ने, बिहानै उठ्ने, स्नान आदि गर्ने, पवित्र नदी, ताल, तलैया त्यस्तो तीर्थस्थलमा गएर गरेको त झन् राम्रो, कुनै तलाउमा हैन, अथवा त्यो सम्भव हुँदैन भने पनि घरमै भए पनि स्नान गर्ने, 108 दतिवन चबाउने र अलिकति माटो शरीरमा लगाएर नुहाउने। यसपछि तपाईले पञ्चगव्य बनाउनुहोस्। पञ्चगव्य भनेको आहुति पनि दिने हैन। पञ्चगव्य तपाईले तयार गर्नु पर्यो हैन। पञ्चगव्य कसरी बन्छ त? गाईको दुध, दही, घिउ हैन, गौमूत्र, गाईको गोबर आदि एकै ठाउँमा मिसाएर हैन, त्यसलाई कुशको सहायता, फेरि कुश पनि नछुटाउने नि, त्यो कुशको सहायताले घोल्ने हो, हातले घोल्न मिल्दैन है। यो परापूर्वदेखि चलिआएको सनातन चलन हो।
है। र जसलाई तपाईले मिश्रण गर्नुहुन्छ, कुशले चलाउनुहुन्छ, त्यसपछि त्यसको एक दुई छिटा चाहिँ मुखमा पार्ने, आचमन गरे जस्तै गरेर गर्ने है। त्यसपछि तपाईले व्रतको संकल्प गर्ने, चामल भनेको अक्षता, फूल आदि विभिन्न तपाईले पूजा सामग्रीहरू के के हुन्छ आफ्नो हिसाबले फलफूल आदि राखेर तपाईले तयार पार्ने। त्यसपछि कलशको स्थापना गर्ने, सप्त ऋषिहरूको स्मरण गर्ने, 7 सुपारी तयार पार्ने, त्यहाँ बेसार आदि राख्ने हैन, ऋषि पत्नीको स्मरण गर्ने र तपाई 8वटा जनै तयार पार्ने, एउटा गणेश भगवानको लागि तपाईले अथवा रस बाँकी 7वटा ऋषिका लागि भनेर 8 तयार पार्ने, 7वटा दुना टपरी राख्ने, त्यसमा फलफूल राख्ने, सप्त ऋषिहरूलाई भोग लगाउने। घरमा एक्लै पूजा गर्दै हुनुहुन्छ भने त्यसको लागि सामान्य विधि बताएको हुँ मैले। अब तपाईँ बाहिर गएर पण्डित पुरोहित बोलाएर संयुक्त रूपमा गर्नुहुन्छ भने त्यो आफ्नै किसिमले पण्डित पुरोहितले बताइहाल्नुहुन्छ हैन। तपाईँले पण्डितद्वारा पूजा गराउँदै हुनुहुन्छ भने त यी सबै विधि उहाँले बताइहाल्नुहुन्छ, मैले त एकदम सर्टकटमा बताएको हुँ। संकल्प कसरी लिने त भन्दा म भनेर आफ्नो नाम भन्ने, गोत्र भन्ने, म रजस्वला हुँदा जान अन्जानमा भएका गल्तीको दोष शान्तिका लागि, सप्त ऋषिको प्रसन्नताका लागि है, म रजस्वला हुँदा जान अन्जानमा भएका गल्तीको दोष मुक्तिका लागि र सप्त ऋषिहरूको प्रसन्नताका लागि ऋषि पञ्चमीको व्रतको संकल्प गर्दछु भनेर तपाईले संकल्प गर्ने हो। संकल्प कसरी गर्ने भन्ने विषयमा तपाईलाई कन्फ्युज आदि भयो भने है। र त्यसपछि तपाई श्री गणेशको पूजा गर्ने, भगवान गणेशलाई आह्वान गर्ने हैन, जल छर्किने हैन, त्यसपछि फलफूल चढाउने, कलशलाई विधिवत पूजा गर्ने, सौभाग्यका सामानहरू चढाउन सक्नुहुन्छ। यसपछि सप्त ऋषिको पूजा गर्ने हो। सप्त ऋषिहरू हैन, कश्यप, अत्रि, भरद्वाज हैन, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ हैन, त्यसैगरी अरुन्धती लगायतका सप्त ऋषिहरूको र माता अरुन्धतीलाई पनि सम्झँदै तपाईले पूजा गर्ने, फलफूल सबै चढाउने र तपाईले भोग आदि लगाउने। सबै पूजा सकिसकेपछि धूप दीप गर्ने, धूप दीप गरेपछि ऋषि पञ्चमीको कथा श्रवण गरेको बहुत राम्रो मानिन्छ हैन, व्रत कथा हैन सुन्ने, नभए आफै भए पनि पढ्ने हैन। यसपछि तपाईले हवन गर्ने, आरती गर्ने, भगवानको प्रदक्षिणा गर्ने र पूजामा केही त्रुटि भएको भए मलाई माफी दिनुहोला भनेर आफ्नो माफीसहित मनोकामना माग्ने र व्रतको तपाईले समापन गर्ने। र तपाई 7 वर्ष लगातार गरेर उद्यापन गर्ने अथवा भनेको 7 वर्षसम्म गरेर तपाईले यसलाई विधिवत रूपमा सक्ने अथवा रजस्वला बन्द भएपछि सक्ने, त्यो तपाईको स्वविवेकको कुरा भयो, स्वनिर्णयको कुरा भयो। यति हो मेरो प्रिय महोदय, यो पावन दिन, यो महत्त्वपूर्ण दिन र तीजको अन्तिम दिन पनि मानिन्छ यसलाई। हरितालिका तीज पर्वको अन्तिम दिनका रूपमा पनि ऋषि पञ्चमीलाई लिने गरिन्छ। त्यसकारण यो महत्त्वपूर्ण दिनको अवसर पारेर तपाईलाई मैले छोटो कुराहरूको जानकारी गराएँ र यो पावन दिनको तपाईलाई हृदयत हार्दिक मंगलमय शुभकामना पनि अर्पण गर्न चाहन्छु। कुनै पनि चाडपर्वको, कुनै पनि व्रतको नेगेटिभ कुराहरूलाई अगाडि ल्याउने होइन कि त्यसले दिन खोजेको सकारात्मक कुराहरूलाई हामीले अनुसरण गरेर नयाँ पुस्तामा सार्दै जानुले पनि हामीलाई अनुशासित पनि बनाउँदै जान्छ, हाम्रो सौभाग्य वृद्धिमा पनि मद्दत पुग्छ मेरो प्रिय महोदय। लौ त बिदा चाहन्छु, जय होस्।